दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं समाचार, नेपाली राजनीतिक घटनाक्रम, नेपालमा पछिल्लो समय घटेका विभिन्न घटनाक्रमका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोस्। राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाइ छ। यता भने प्रचण्डले कुनै पनि हालतमा सरकार ढालेरै छाड्ने संकल्प लिएका छन् भने गवर्नर नियुक्तिका कारण गठबन्धनभित्र किचलो सुरु भएको छ। देउबाले माओवादीका नेताहरूसँग लबिङ थालेको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोल बीचको टकरावले लियो उग्र रूप। अब कहाँसम्म जाला बालेन शाहको दादागिरी? बालेन शाहमाथि कानुनी डन्डा चलाउने सरकारको तयारी। सरकार विरुद्ध आक्रामक बने शेखर कोइराला। गवर्नर दिन नसक्ने सरकारसँग सुशासनको अपेक्षा गर्न नसकिने शेखर कोइरालाको दावी। गगन कुमार थापादेखि विश्वप्रकाश शर्माले गरे ओलीको आलोचना। देउबा किन छन् मौन, यसबारेमा पनि जानकारी। एक महिनामै नेपाल भित्रिए 16,000 विदेशी पर्यटक हब बन्न थाल्यो नेपाल। कसरी हुँदैछ त व्यवस्थापन, यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने तीनवटा आधार सम्भवतः सर्वोच्च अदालतले दिनेछ न्याय। पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण जेलको बाटो तय भयो। दुर्गा प्रसाईको कहिले छुट्दछन् र के के विषयमा अनुसन्धान हुँदैछ, कति छ दुर्गा प्रसाईको सम्पत्ति र ऋण, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै धमाधम खुल्न थाले सरकारी विद्यालय, सरकारले गर्ला त असार 15 सम्म शिक्षकका माग पूरा, यसबारेमा पनि जानकारी आजको समाचारमा। बालेन शाहले पार्टी खोल्ने चर्चा, कुलमान घिसिङमाथि लगाइयो 5 अर्ब भ्रष्टाचार गरेको गम्भीर आरोप, कानुनी कटघरामा उभ्याउने सरकारको तयारी, यसबारेमा पनि विशेष जानकारी। म मेरो र मैले मात्रै छ पनि मुखमा छ, यस केपी शर्मा ओलीको तानशाही प्रवृत्तिले कति दिन टिक्ला सरकार। आफूले पढाएको विद्यार्थी 13 वर्षीय विद्यार्थी किशोरा लिएर भागिन शिक्षिका, यसबारेमा पनि जानकारी आजको समाचारमा। बाह्रमा 225 किलो गाँजासहित 4 जना प्रहरीको फन्दामा। बदलिलो पत्रकारिता, खस्किँदै पेसागत इमान्दारिता, यी र यस्तै महत्त्वपूर्ण सयौं समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। फेसबुक लगायतका एप बन्द हुँदै। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दल स्वार्थ समूह बनिरहेको उनको टिप्पणी छ। डा भट्टराईले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताएका छन्। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिक्र गरे। नेपालका राजनीतिक दलहरू विचार, राजनीतिक सिद्धान्त, आदर्श भन्दा पनि एउटा स्वार्थ समूह जस्तो भएर जसरी पनि निर्वाचन जितेर सत्तामा पुग्ने खेलमा सीमित रहेको आरोप लगाएका छन्। उनले राजनीतिक दलहरूले सरकारलाई बिना लगानी आर्थिक उपार्जन गर्ने माध्यम बनाएको बताए। राजनीतिक दलहरू विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुन नसकेको उनको आरोप छ। अध्यक्ष भट्टराईले नेपाली अर्थतन्त्रले गुणात्मक फड्को मार्न गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले ओली नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा पूर्ण रूपमा असफल भएको बताएका छन्। दुई ठूला दलको सरकार निर्माण हुँदा संविधान संशोधन, सुशासन, भ्रष्टाचार मुक्त लगायतका 7 बुँदे सहमति गरिएको थियो। त्यसमा सरकार पुरै असफल भएको छ। अघिल्लो गभर्नरको एक महिना पदा अवधि छँदै अर्को नयाँ गभर्नर नियुक्ति गर्न सिफारिस भइसक्नु पर्नेमा गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्ति गर्न नसकेको सरकारले सुशासन कायम गर्न नसक्ने दावी गरेका छन्। उनले भने एउटा गभर्नर समयमा दिन नसक्ने सरकारले अरू के कुराको सुशासन दिन सक्छ भनेर अपेक्षा गर्ने। सरकारमा नेपाली काङ्ग्रेस सामेल भए पनि एमाले अध्यक्षको नेतृत्वमा सरकार रहेकाले त्यसको मुख्य जिम्मेवारी एमालेको हुने कोइरालाको आरोप छ। नेपाल प्रेस युनियन नवलपुर शाखाले आज शनिबार कावासोतीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता शेखर कोइरालाले काङ्ग्रेसको महाधिवेशन आउँदो मङ्सिरभित्र सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसको अधिवेशन सार्न मिल्दैन, सार्न पर्ने खास कारण पनि केही छैन। महाधिवेशन मङ्सिर 20 भित्र हुन नसके पार्टी सकिन्छ। महाधिवेशन सार्न पर्ने वा तोकिएकै समयमा महाधिवेशन गर्न नसकिने कुनै अवस्था छैन। त्यसकारण पनि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गल्ती काङ्ग्रेसले बोक्न नहुने उनले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको बताएका छन्।
काठमाडौँमा एक आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले राजावादीहरूले सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न र समाजलाई विकृति बनाउन खोजेको भन्दै त्यस्तालाई जवाब दिनुपर्ने दावी गरेका छन्। अराजक समूहहरूको चुनौतीलाई स्वीकार गरेर आफूहरूले जवाब दिने समेत ठकुवा गरे। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उनीहरूले गरेको अपराधमाथि प्रश्न नउठाएको र छानबिन अझै नगरेको चेतावनी दिएका छन्। छानबिन गर्न परे पुरै राज परिवारलाई जेल जानुपर्ने उनको दावी छ। राजवादीहरूमा असहिष्णुता धेरै रहेको बताउँदै शान्ति कायम गर्न उभिएको प्रहरीमाथि गाडी लिएर किच्न गएको भन्दै आक्रोश व्यक्त गरे। केही नहुँदा यस्तो अराजक मचाउनेहरूले कदम कदाचित शासन चलाए भने देश कस्तो बन्ला, जनताको अवस्था कस्तो रहला भन्दै प्रश्न गरेका छन्। यिनले गरेका अपराधहरूमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ कि शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि पनि गाडी लिएर किच्न जान्छन्। केही नहुँदा त यस्तो छ। यस्ता मान्छेहरू कदम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। यस्ता कुरामा हामी सतर्क हुनुपर्छ। उनले राजावादीहरूले राम्रो सहन नसक्ने र विरोध गरिहाल्ने बताउँदै यस्ता विषयमा सचेत हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। जनस्तरबाट बढ्दै गएको असन्तुष्टलाई राजनीतिकरण गरी माहौल आफ्नो पक्षमा पार्ने पूर्व राजा शाह र विपक्षी दलहरूको छुट्टा छुट्टै प्रयास असफल भएको छ। गणतान्त्रिक शासकहरूको कार्यशैली शासन पद्धतिलाई लिएर पछिल्लो समय नागरिक स्तरमा परम्परागत दलमाथि मात्र नभई व्यवस्थामाथि नै राजावादीहरूबाट प्रहार हुन थालेको छ। सडक, सदन, सामाजिक सञ्जाल लगायत प्लेटफर्मबाट लगातार प्रहार हुन थालेपछि हौसिएका राजावादीहरूले यस्तो असन्तुष्ट राजतन्त्र पुनर्स्थापनाका लागि सारथी हुने अनुमान गरेका थिए। यी सबै अवस्थालाई बुझेर नै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्र निर्माणका लागि आफूलाई साथ दिन सार्वजनिक आह्वान गरे। फागुन 25 गते पोखराबाट काठमाडौँ पुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म ठूलो भिडको जमातले स्वागत गरेको थियो। तर चैत्र 4 गते पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वका राजतन्त्र पुनर्स्थापना संयुक्त आन्दोलन समिति गठन भएपछि राप्रपा घटक बिच्किए। यद्यपि ज्ञानेन्द्रकै निर्देशनमा सुवेदीलाई आन्दोलनको कमान्डर बनाएको आशंकाबीच उनीहरूले सुवेदीको नेतृत्वलाई स्वीकारे। यता विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक कदम अगाडि बढेर चैत्र 15 गते गणतन्त्रवादीले राखेको सभालाई चुनौती दिँदै तीनकुनेमा विरोध सभा राखे। राप्रपाले आफ्नै नेतृत्वमा चैत्र 26 र वैशाख 7 गते विरोध सभा गर्यो। प्रसाईले आफूले बाहेक राप्रपा र सुवेदी नेतृत्वको समितिले राजतन्त्र फर्काउन नसक्ने दलिल पेश गरे। विरोध सभा अगाडि निर्मल निवास पुगेका उनी संयुक्त आन्दोलनका कमान्डर बनेर निस्किए। लामो समयदेखि राजतन्त्रको पक्षमा उभिएका राजनीतिक हस्तीहरू राजेन्द्र प्रसाद लिगदेल, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, केशरबहादुर विष्ट लगायतलाई पन्छाएर ज्ञानेन्द्र शाहले पञ्चायत ढलेपछि निष्क्रिय रहेका सुवेदीलाई कमान्डर बनाएको आरोप लाग्यो। विरोधसभाको पूर्व सन्ध्यामा उनकै निर्देशनमा सुवेदीलाई हटाएर प्रसाईलाई कमान्डर बनाएकोमा राप्रपा घटकहरू असन्तुष्ट देखिएनन्। तर भोलिपल्ट प्रसाईकै कमान्डमा भएको आन्दोलनलाई राप्रपा विभिन्न धार्मिक सङ्घ संस्था लगायतले समर्थन गरेका थिए। दुर्गा प्रसाईको अराजक गतिविधि, भिड कमान्ड गर्ने अनुभवहीनताका कारण चैत्र 15 गतेको विरोधसभा बिथोलिएर हिंसात्मक घटना हुन पुग्यो र जनधनको ठूलो क्षति भयो। तिनकुने घटनाका कारण चौतर्फी आलोचनामा ज्ञानेन्द्र शाह परे। राजवादी आन्दोलनलाई ठूलो धक्का लाग्यो। घटनास्थलबाट फरार भएका प्रसाई राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत नेता तथा कार्यकर्ता विरुद्ध सरकारले राज्य विरुद्धको आरोपमा पक्राउ पुर्जी गरी पक्राउ गरेर कटघरामा ल्यायो। विश्लेषकहरूले तिनकुने घटना राजवादीलाई ब्याकफायर भएको विश्लेषण गरेका छन्। आपराधिक घटनाका कारण चौतर्फी आलोचना खेपेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै मुख्य दोषी मानेर कारवाही गर्नुपर्ने मत अझै पनि बढ्दै गएको छ। हिंसात्मक घटनाका कारण राजवादीहरूको आन्दोलन कमजोर भएको विश्लेषक हुन थालेको छ। यद्यपि राजवादीको आन्दोलन कमजोर भयो भनेर सरकार ढुक्क हुने अवस्था भने नभएको देखिएको छ। राजवादीले जुन किसिमको हिंसात्मक आन्दोलन गरे त्यसले जनता भड्किएका छन्। राप्रपाको पछिल्लो आन्दोलनमा समेत जनता आएनन्, तर सरकारले राजवादीको आन्दोलन निस्तेज भयो भनेर सन्तोषको सास फेर्ने अवस्था छैन। जनताको विद्रोह भुइँमुनि दबिएर रहेको छ। सरकारले आफ्नो कार्यशैली परिवर्तन नगर्ने, जनतालाई डेलिभरी नगर्ने हो भने जुनसुकै बेला पनि विद्रोह हुन सक्ने देखिएको छ। राजवादीले जनताको असन्तुष्टिलाई भजाएर व्यवस्था ढाल्न खोजे पनि अहिले त्यो प्रयास भने कमजोर भएको देखिएको छ। यता राजतन्त्रको पक्षमा एकाएक माहौल बन्दै गएपछि गणतन्त्रवादी शक्तिहरू मनोवैज्ञानिक दबावमा परेका छन्। सडकमा राजवादीहरूको सक्रिय सहभागिता देखेर आत्तिएका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व निर्धारित तराई मधेस अभियान नै स्थगित गरेर रौतहटबाट काठमाडौँ ओछिटिएका थिए। समाजवादी मोर्चाको बैठकले चैत्र 15 गते राजधानीमा विशाल विरोध सभा गर्ने निर्णय गरेको थियो र गर्यो पनि। काङ्ग्रेस, एमाले लगायत गणतन्त्र पक्षधर समेत राजवादीहरूको सक्रियताले सशङ्कित देखिन्थे, तर राजवादी आन्दोलनले धक्का खाएपछि गणतन्त्रवादी शक्तिहरूलाई ठूलो राहत मिलेको अनुभव गरेका छन्। राजवादीहरूको आन्दोलन हिंसात्मक भएको बेला सोही दिन समाजवादी मोर्चाले भिरकुटी मठमा राखेको विरोध सभा भने शान्तिपूर्ण र व्यवस्थित बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन भव्य र व्यवस्थित गरेकोमा मोर्चाका नेताहरूलाई धन्यवाद समेत दिएका थिए। व्यवस्था विरुद्धको आन्दोलन कमजोर हुँदा सन्तुष्ट देखिएका विपक्षी दलहरू ओली सरकारलाई ढाल्ने अभियानमा असफल देखिएका छन्। ओली सरकार बनेदेखि सदन, सडक, सामाजिक सञ्जाल लगायतबाट व्यक्त असन्तुष्टलाई सरकार विरोधी हतियारमा प्रयोग गर्ने विपक्षी दलको रणनीति पनि असफल बनेको छ। अघिल्लो सरकारसँग भएका सहमति कार्यान्वयनका लागि दबाब दिन देशभरबाट काठमाडौँ आएका शिक्षकहरू 29 दिनदेखि सडक आन्दोलन गरेर सहमति गरी फर्किएका छन्। चिकित्सक, लघुवित्त पीडित लगायतले सडकबाटै सरकारको विरोध गरिराखेका छन्। यी सबै खाले आन्दोलनमा विपक्षी दलहरूले एकताबद्ध जनाएका छन्। सडकमा व्यक्त असन्तुष्टलाई सत्ता फेरबदलको राजनीतिक रङ्ग दिन खोज्दा शिक्षकहरूको आन्दोलनले तुयाउने खतरा थियो, तर सरकारले त्यसलाई भने बल्ल बल्ल थामेर शिक्षकहरूलाई फर्काएको छ। शिक्षकहरूको आन्दोलनमा एकताबद्ध जनाउन पुगेका नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू समेत भगाइए, त्यहाँबाट लखटिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आन्दोलनलाई सरकार विरुद्ध उचाल्ने काम गरेको आरोप समेत लाग्यो। गत वर्ष प्रचण्ड नेतृत्वको सरकारका पालामा शिक्षकसँग 5 र 8 बुँदे सहमति भएको थियो। माओवादीले विद्यालय शिक्षा ऐन बनाउन तयारी भइरहेका बेला काङ्ग्रेस एमाले आफ्नो नेतृत्वको सरकार ढालेको आरोप लगाएको छ। प्रचण्डले आन्दोलनबाट पछाडि नहट्न शिक्षकहरूलाई उक्साए र आफूले त्यसको फाइदा लिन खोजे, तर त्यो पनि सफल हुन सकेन। एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले शिक्षक आन्दोलन क्रमशः जटिल र कतिपय सन्दर्भमा विचलित हुन थालेको आरोप समेत लगाएका थिए। सडकमा लगाएका कतिपय नारा तथा अभिव्यक्ति राजनीति प्रेरित रहेको निष्कर्ष समेत एमाले निकालेको थियो। सडकमा लागेका कतिपय नारा, अभिव्यक्ति र शैली शैक्षिक कम राजनीतिक बढी देखिन सुनिन थालेका छन्। कतिपय शिक्षक साथीहरूका लागि विद्यालय शिक्षा विधेयक या आफ्ना पेसागत माग होइन, शिक्षा मन्त्रीको राजीनामा या सरकार परिवर्तन मुख्य एजेन्डा लाग्न थालेको गेवालीको भनाइ छ। तत्कालीन सरकारले विद्यालय सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराएपछि शिक्षकहरू आन्दोलनमा उत्रिएको गेवालीको भनाइ छ। 29 दिनमा भने सरकारसँग वार्ता गरेर असार 15 सम्म शिक्षकका मागहरू पूरा गर्ने गरी सरकारले शिक्षकहरूलाई विद्यालयमा फर्किन आग्रह गरेका छन्। त्यसै क्रममा 2080 असोज 5 गते सरकार र शिक्षक महासंघबीच सम्झौता समेत भएको थियो, तर प्रस्तावित विधेयक र सम्झौताका दफाहरूमा ठूलो विरोध सभा रहेको बताइएको छ। विपक्षी दलले आम नागरिकमा लोकप्रिय रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको तथ्य, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशर जङ बराल शिक्षा मन्त्री विद्या भट्टराईलाई राजीनामा दिन प्रधानमन्त्रीले बाध्य पारेको आरोप लगाएका छन्। सरकारले जनपक्षीय काम गर्न भन्दा पनि बिचौलियाको स्वार्थ अनुसार काम गरेको उनीहरूको आरोप छ। गडबड नियुक्तिको विषयमा सत्ता घटक काङ्ग्रेस र एमाले बीच देखिएको किचौलीले सत्ता नै ढल्ने स्थिति देखिएपछि प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न चाहे समर्थन गर्न सकिने पार्टीको आन्तरिक बैठकमा नै ब्रिफिङ गरेका थिए। वैशाख 11 गते बसेको संसदीय दलको बैठकमा प्रचण्डले देउवा थाइल्याण्ड जानु अघि नै आफूलाई फोन गरेको जानकारी दिँदै फर्किएर आएपछि सत्ता सहकार्यको विषयमा छलफल हुन सक्ने बताएका थिए। गठबन्धन दलभित्र अविश्वासको खाडल बढिरहेको बेला प्रचण्डले दलको बैठकमा दिएको अभिव्यक्ति बाहिरिएपछि प्रधानमन्त्री ओली तनावमा देखिएका थिए। उनले सोही दिन राति थाइल्याण्डमा रहेका देउवासँग सम्पर्क गरी वास्तविकता सोधेको परराष्ट्र मन्त्री समेत रहेकी देउवाकी पत्नी आरजु राणाले सञ्चारकर्मीसँग स्पष्ट पारिसकेपछि ओली ढुक्क भएका थिए। थाइल्याण्डबाट फर्किए लगत्तै कुनै पनि हालतमा यो सरकार तलमाथि नहुने देउवाको अभिव्यक्तिले प्रचण्ड एक डाडु पानीमा डुबेर भिजे जस्तो देखिएको छ। लोकतन्त्रमा एकजनाले मात्रै विरोध गरे पनि सरकारले सुन्नुपर्ने विपक्षी दलहरूको भनाइ छ। सडकमा 27 दिनदेखि शिक्षकहरूले आन्दोलन गरे, त्यसलाई होच्याउने वा तुच्छ ठानेमा परिस्थिति भड्किन सक्ने प्रचण्डको विश्लेषण थियो। त्यही दाउ खोजेर प्रचण्डले यो सरकारलाई असहमति जनाउँदै कुनै पनि हालतमा ढाल्ने प्रयासमा रहेका थिए, तर कुनै पनि हालतमा उनको प्रयास सफल हुन नसकेपछि यतिखेर उनी फेरि जनताको घर दैलोमा जान थालेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन हत्तपत्त सार्वजनिक कार्यक्रममा देखिँदैनन्। नगर प्रमुखमा निर्वाचित भएपछि उनी मूलधारका सञ्चार माध्यमसँग टाढा छँदैछन्। आफ्नै कार्यकालका कर्मचारीसँग पनि उनी खुलेर कुरा गर्दैनन्। त्यति मात्रै होइन, कार्यालयको कामबारे आफ्नै उपप्रमुख सुनिता डङ्गोललाई पनि जानकारी दिन चाहँदैनन्। बालेन महानगर प्रमुखमा निर्वाचित भएपछि संघीय सरकारसँग काठमाडौँ महानगरपालिकाको दूरी कहिले नजिक भएन। कहिले फोहोर मैला व्यवस्थापनको काममा त कहिले सडक पेटी विस्तार होस् या फुटपाथ व्यवस्थापनका विषयमा संघीय सरकारसँग बालेनको कहिले एकमत भएन। आफ्नै शैलीमा काम गर्ने र त्यो पनि गुप्त कोठामा बनाइएको रणनीति अनुसार उनी अगाडि बढेर समग्रमा फुटपाथ व्यवस्थापन र फोहोर मैला व्यवस्थापनमा उनी सफल पनि हुँदै गएका छन्। सहरको सौन्दर्यीकरणमा पनि उनले गरेका कामको प्रशंसा भइराखेको छ, तर कसरी उनले योजना बनाउँछन् भन्ने कुरा गुप्त नै राखेका छन्। संघीय सरकारलाई हरेक विषयमा सामाजिक सञ्जालबाट चेतावनी शैलीमा जवाब फर्काउँदै आएका बालेन सीमित व्यक्तिको घेरामा रमाइरहेका छन्। आफ्नै उपप्रमुख सुनिता डङ्गोललाई समेत बेवास्ता गर्ने गरेका छन्। नगरका हरेक निर्णयमा आफ्नो एकलौटी गर्दै आएका उनले अरूलाई टेर्नु त कताको कता कुरा समेत सुन्न चाहँदैनन्। बालेनको यही शैलीलाई लिएर आलोचना समेत हुने गरेको छ। कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने त कहिले नेताहरूलाई टुकुचामा गाडिदिन्छु भन्ने महानगर प्रमुख बालेन प्रमुख प्रशासकीय अधिकृतका विषयमा भने नराम्रोसँग चुकेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाउँदै उनले 3 महिनादेखि कार्यालयमा हाजिर हुन दिएनन्। संघीय सरकारले गुरागाईलाई नै जिम्मेवारी दिएर खटाइरहँदा पनि उनले कार्यालयमा ताला लगाएर राखे, तर भित्र पस्न दिएनन्। बरु उल्टै अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन संघीय सरकारलाई धम्कीपूर्ण शैलीमा आग्रह गरिरहे, तर सरकारले उनको कुरा सुनेन। कुन पालिकामा कसलाई पठाउने भन्ने अधिकार आफ्नो भएको भन्दै संघीय बालेनको कुरा नै सुनेन। तलब नपाएर कर्मचारी भोक भोकै पर्न थालेको गुनासो पुगेपछि संघीय सरकारले उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काठमाडौँ महानगरपालिकामा पठायो, तर बालेन कार्यालयमा नभए पनि कतै गुप्त ठाउँमा बसेर उनलाई कार्यालयमा छिर्न नदिने महानगर प्रहरीलाई भनिरहेका थिए। तर उपप्रमुख सुनिता डङ्गोल र वडा अध्यक्षहरूले बालेनलाई साथ दिएनन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईकै साथ दिए र 3 महिनादेखि लागेको ताला फुटाएर कार्यालयमा प्रवेश मात्र गराएनन्, हाजिर समेत गराए। यो घटनाले महानगर प्रमुख बालेनको गुप्त योजना भताभुङ्ग भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर गर्न पुग्दा नगर प्रमुख बालेन शाह कार्यालयमा थिएनन्। हाजिर गर्न दिने कि नदिने भन्ने रस्साकसी चलेको थियो। कार्यालयको गेटमै तैनात रहेका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृतलाई रोक्न खोजे। उनले बालेनको आदेश भन्दै रोक्न खोजिरहेका थिए, तर वडा अध्यक्ष र कर्मचारीहरूको एउटा समूहले घेरेर अधिकृत गुरागाईलाई कार्यालय छिरायो। बालेन कहाँ छन् भन्ने अत्तो पत्तो थिएन। महानगरको कानुनमा नगर प्रहरी प्रमुखलाई चलाउने जिम्मा नै प्रमुख प्रशासकीय अधिकृतको हुन्छ, तर नगर प्रहरी प्रमुखले महानगर प्रमुखको आदेश भन्दै रोक्न खोजिरहेका थिए। त्यो पनि बालेनको गुप्त ठाउँबाट दिएको मन्त्रणा अनुसार। कतिसम्म भने उपमेयर सुनिता डङ्गोलले खोज्दा पनि बालेन फेला परेनन्। उनीसँग न फोन सम्पर्क नै हुन्थ्यो। बरु महानगरको कार्यालयमा रमिता चलिरहेका बेला बालेन काभ्रेको कुनै अमुक ठाउँमा रहेको सूचना बाहिरिएको थियो। उनी बिदा मनाउन भन्दै बुधबार नै काभ्रेको पाँच खालमा पुगेका रहेछन्। आफ्नै कार्यालयमा दिनभर भएको तनाव र रमिताबारे पाँच खालको कुनै गुप्त कोठामा बसेर जानकारी लिएका बालेनको शैली यसपटक भने नराम्ररी फेल खाएको छ। यतिखेर बालेनको त्यति चर्चा पनि हुन छाडेको छ। पछिल्लो समयमा सुनिता डङ्गोल र बालेन शाहको विवादले उत्कर्ष लिएको छ, जसले गर्दा बालेन शाहलाई यतिखेर त्यहाँका वडा अध्यक्ष र कर्मचारी समेत टेर्न छाडेको देखिएको छ। गुरागाई कार्यालयमा प्रवेश गरेपछि बालेन शाह करिब 9 दिनपछि मात्रै आफ्नो कार्यालयमा गएका थिए, जसले गर्दा बालेन शाहको असफलताको सुरुवात भएको समेत काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले देखाइदिएका छन्। 84मा पार्टी खोलेर आउने चर्चाका बीच बालेन शाहको नगर प्रमुखको त्यो हैसियतले त्यहाँ रहेका कर्मचारीहरूले तलब नपाएपछि आक्रोशित बनेका कर्मचारीहरू बालेन शाहसँग यतिखेर भने डराउन छाडेका छन् र उनीहरूले बालेन शाहको कुरा र बालेन शाहको आदेश नै टेर्न छाडेका छन्। पहिले जस्तो स्टाटस समेत बालेन शाहले हाल्न छाडेका छन् भने आफू कहाँनिर चुके भन्ने बालेन शाहलाई आभास भएको हुनुपर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नपर्ने भन्दै अभियान नै चलाएर चर्चा बटुलेका व्यवसायी दुर्गा प्रसाईका 3 परियोजनामा बैंकले दिएको ऋण 7 अर्ब रुपियाँ नागेको छ। विगत 2-3 वर्षदेखि 20 लाख रुपियाँसम्मको ऋण मिनाहा गर्नुपर्ने र अन्य ऋण समेत ब्याज मिनाहा हुनुपर्ने जस्ता गैर व्यावसायिक माग राखेर अभियान चलाएका प्रसाई पछिल्लो समय राजतन्त्र र हिन्दू राज्यको अभियान चलाउँदै राजतन्त्र फर्काउन अभियानको जनकमान्डर समेत घोषित भएका थिए। उनकै नेतृत्वमा चैत्र 15मा काठमाडौँको तीनकुनेमा राजावादीहरूले आन्दोलन हिंसात्मक भएपछि फरार भएर भारत पुगेका उनी हाल नेपाल प्रहरीको हिरासतमा रहेका छन्। प्रसाईको बयान भने एक हप्ता पहिलेदेखि सुरु भएको हो। आफू आर्थिक सङ्कटमा फसेपछि प्रसाई ब्याङ्क विरुद्धको आन्दोलनमा थप आक्रामक बनेका थिए। ब्याङ्कले ऋण तिर्न ताकेता गरेपछि प्रसाईले ब्याङ्कका कर्मचारीलाई धम्क्याउने मात्रै गरेनन्, तत्कालीन गभर्नर महाप्रसाद अधिकारी र राष्ट्र ब्याङ्ककै उच्च अधिकारीहरूलाई पनि धम्की दिएका थिए। दुर्गा प्रसाईले भारतीय कुख्यात गुण्डा नायकै लरेन्स बिश्नोईको मान्छे हो भन्दै दर्जनौं पटक धम्कीपूर्ण म्यासेज र फोन गरेका थिए। ब्याङ्कहरूले आफू विरुद्ध ज्यादती गरेको भन्दै दुर्गा प्रसाईले ब्याङ्कहरू विरुद्ध आन्दोलन सुरु गरेका थिए। 2079 फागुन 1 गते झापाको काकड भित्तामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सुरु गरेका प्रसाईले मानिसलाई उत्तेजित पार्न भनेका थिए। अब लघुवित्तका मानिस आए भने च्याप्प समाएर कालो मोसो दलिहाल्ने, ब्याङ्कका मानिसलाई ब्याङ्क बाहिरी मोसो दल्ने, भित्र पसे डाँका मुद्दा लगाइहाल्छन्, 5 दिन हिरासतमा बस्नुपर्छ। यति बेलासम्म प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य तथा उद्योग वाणिज्य तथा आपूर्ति विभाग उपप्रमुख थिए। नेकपा एमालेको चितवन महाधिवेशनबाट वर्षौंदेखि पार्टीमा लागेका कार्यकर्तालाई पाखा लगाउँदै अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई मनोनित केन्द्रीय सदस्य बनाएका थिए। 2074 फागुन 6 गते एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भक्तपुर स्थित निवासमा मार्सी चामलको खाना खुवाएपछि प्रसाई राष्ट्रिय राजनीतिको चर्चामा आएका व्यक्ति हुन्। उनी दुर्गा प्रसाई अहिले ओली र प्रचण्डका लागि मात्रै होइन, अहिलेको व्यवस्थाका लागि नै चुनौती बनिरहेका छन्। सुरुमा व्यवसायसँगै माओवादीको राजनीतिमा सक्रिय प्रसाई पछिल्लो समय राजतन्त्र फर्काउने अभियानको कमान्डर समेत बन्न भ्याए। ब्याङ्कबाट अर्बौं रुपियाँ कर्जा लिएर ऋण मिनाहा गराउने भन्दै आन्दोलन चर्काएका दुर्गा प्रसाईका कम्पनीले लिएको ऋणमा समस्या देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको छ। 6 वाणिज्य ब्याङ्क, 1 विकास ब्याङ्क र 1 फाइनेन्स कम्पनीबाट उनका 3 परियोजना लिएको कुल कर्जा करिब 7 अर्ब रुपियाँ पुगेको तथ्याङ्क प्राप्त भएको छ, जसको सावा र ब्याज पछिल्लो 2 वर्षभन्दा बढी समयदेखि नियमित छैन। दुर्गा प्रसाईको नेतृत्वमा अगाडि बढेका 3वटा परियोजनामा 8वटा ब्याङ्क तथा वित्तीय संस्थाको करिब 7 अर्ब रुपियाँ ऋण पुगेको छ। 3वटा परियोजनाको ऋण नियमित नभएको ब्याङ्कहरूले बताएका छन्। प्रसाईले झापामा बीएनडीसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएका छन्। त्यस्तै उनले झापामै एट्रियम होटल समेत निर्माण गरिराखेका छन्। प्रसाईको निर्माणाधीन होटलमा नेपाल एभरेस्ट मेन मेगा र प्रभु ब्याङ्कले लगानी गरेका छन्। त्यस्तै पूर्वाञ्चल क्यान्सर अस्पतालमा कुमारी ब्याङ्क, साबिकको एनसीसी ब्याङ्कको नेतृत्वमा ग्लोबल आइएमई ब्याङ्क, प्रभु ब्याङ्क र गोल्डबेल फाइनेन्सले लगानी गरेका छन्। त्यस्तै प्रसाईकै झापाको बीएनडीसी मेडिकल कलेजमा ग्लोबल आइएमई ब्याङ्क, साबिकको जनता ब्याङ्कको नेतृत्वमा कुमारी ब्याङ्कले समेत लगानी गरेको छ।